नमस्कार। मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि तपाईसँग भएको तपाईको राष्ट्रिय परिचय पत्रको आधारमा अनलाइन आवेदन दिन सक्नुहुनेछ, जसको लागि कुनै पनि वेब ब्राउजरमा applyvr.election.gov.np browse गर्नुहोस्। त्यसपछि नयाँ दर्तामा क्लिक गर्नुहोस्। तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुहोस्। जन्म मितिमा तपाईको जन्म मिति एडीमा राख्नुपर्ने हुन्छ, अर्थात् इस्वी संवत्मा राख्नुपर्ने हुन्छ। यसरी तपाईको विवरण यहाँ देखिनेछ। अब अर्को बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बर राखिसकेपछि अर्को बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको नागरिकताको किसिम छान्नुहोस् र तपाईले थायी बसोबासको ठेगाना अर्थात् तपाईको हालको थायी ठेगाना कहाँ छ त्यो यहाँ छान्नुपर्ने हुन्छ। यदि राष्ट्रिय परिचय पत्र दर्ता गर्दा तपाईको फरक ठेगाना छ र हाल फरक ठेगानामा बसाइसरी गइसक्नु भएको छ भने यहाँ म्यानुअली छान्न सक्नुहुन्छ। र यसरी छानिसकेपछि तपाईको पहिलो ठेगाना र हालको ठेगाना फरक हुने बित्तिकै तपाईसँग थप प्रमाण कागज माग्छ। विवाह गरी आएको हो भने विवाह दर्ताको प्रमाणपत्र र बसाइसराई गरी गएको हो भने बसाइसराईको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। तर तपाईको हालको ठेगाना राष्ट्रिय परिचय पत्रमा भएकै ठेगाना हो भने थायी ठेगाना जस्तैमा यसरी चेक गर्ने बित्तिकै विवरण आफै लिन्छ र त्यसपछि तपाईको वडामा देखिएका मतदान केन्द्रहरू छान्नुपर्ने हुन्छ। तपाई कुन मतदान केन्द्रमा मतदान गर्न सहज हुन्छ त्यो तपाईले छान्नुपर्ने हुन्छ। त्यसपछि अर्को बटनमा क्लिक गर्नुहोस्। अपाङ्गता रहेको छ भने हो भन्नेमा चेक गर्नुहोस् र यहाँ कस्तो किसिमको अपाङ्गता हो छान्नुपर्ने हुन्छ। होइन भने होइन भन्ने मार्क गर्नुहोस् र अर्को बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मातृभाषा छान्नुहोस् र तपाई कुन समूह वर्गबाट हुनुहुन्छ त्यो छान्नुहोस्। तपाईको शैक्षिक योग्यता कति हो त्यो छान्नुहोस् र अर्को बटनमा क्लिक गर्नुहोस्। अब यहाँ विवरण रुजु गर्दाखेरि सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा तपाईको मतदान स्थल हो। तपाईले कहाँ मतदान गर्दै हुनुहुन्छ त्यो एकचोटि कन्फर्म भइसकेपछि दर्ता गर्नुहोस् बटनमा क्लिक गर्न सकिन्छ। यसरी दर्ता गर्ने बटनमा क्लिक गरिसकेपछि तपाईले एउटा आवेदन नम्बर पाउनुहुन्छ र यस गर्ने बित्तिकै त्यो फारम डाउनलोड पनि हुन्छ। अब यति गर्ने बित्तिकै तपाईको फारम सबमिट भयो। अब निर्वाचन कार्यालयले सो डाटालाई एप्रुभ गर्ने बित्तिकै तपाईको मोबाइलमा मतदाता नम्बर सहितको म्यासेज आउँछ, जसबाट तपाईलाई मेरो नाम दर्ता भयो भनेर थाहा हुन्छ। हस्, धन्यवाद।